ल साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो इन्भेस्टमेन्टको क्लासमा। हामी चाहिँ रिस्क रिटर्न एन्ड पोर्टफोलियो पढिरहेछौँ। Risk return and modern portfolio भन्ला, कतै कतै के भन्ला, तर कुरा एउटै हो। हामी रिस्क रिटर्न पढिरहेछौँ र एउटा क्वेसन हामीले आधा अधुरो नै राखेका थियौँ जस्तो है, अधुरै थियो। एउटा क्वेसनको पोर्टफोलियो why छोडेको थिएँ, मिलाउनु भयो? पोर्टफोलियो why गर्नुभयो त? कम्प्लिट गरौँला है, कम्प्लिट गरौँला अनि अगाडि बढौँला। अर्को क्वेसन एउटा पनि आज सक्छौँ हामी। Investment old is gold. Screen आइरहेछ हेर्नु त। ल 78को हाम्रो के त पोर्टफोलियो why बाँकी थियो है, पोर्टफोलियो वाइको कुरा बाँकी थियो। ल जाम पोर्टफोलियो वाइमा। ल बिटा पोर्टफोलियो एक्स निकालिएका थियौँ। पोर्टफोलियो वाइको कुरामा, पोर्टफोलियो वाइको कुरामा, पोर्टफोलियो वाइमा के भनेको छ? इक्वल इन्भेस्टमेन्ट भनेको छ है, इक्वल इन्भेस्टमेन्ट भनेको छ। जो साथीहरू नयाँ हुनुहुन्छ अब तपाईँहरूले यसो एक दुई दिन कन्टिन्यू क्लास गर्नु पऱ्यो, त्यसपछि अलिकति बुझ्दै गइहाल्ला है। ल के भन्छ है, Portfolio Y consist of equal investment in stock B and certificate of deposit C भन्दैछ। Weight of stock B, weight of stock B 50%, आधा 50% के अरे स्टक बीमा, आधा चाहिँ केमा त सर्टिफिकेट अफ डिपोजिटमा, weight of certificate of deposit भयो अर्को। Certificate of deposit weight of C WC 50% अथवा 0.50। ल ल यो दुईटाको वेट हामीलाई थाहा भयो। यसपछि के गर्ने, यसपछि हामीले कोभेरियन्स निकाल्ने अथवा कोभेरियन्स यो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, त्यसपछि आफूलाई स्ट्यान्डर्ड डेभिएसनको फर्मुला थाहा भएपछि यसो कोभेरियन्स नै चाहिन्छ भन्ने कुरा त थाहा भइहाल्छ, त्यसरी निकाल्न सकिहालिन्छ है। ल कोभेरियन्स अफ के निकाल्नु पऱ्यो, बिसी, कोभेरियन्स अफ बिसी निकाल्नु पऱ्यो। क्यालकुलेसन अफ कोभेरियन्स, अब बी र सीको चाहियो हामीलाई, बी र रिटर्न अफ सी चाहियो, रिटर्न अफ सी चाहियो, R B, RB minus expected return of B into RC minus expected return of C into probability गरेर हामीले कोभेरियन्स निकाल्न सकिन्छ। ल बी को कति छ, 6 12 15 छ रिटर्न, 6 12 15, सी को 7 7 7 छ है, 7 7 7। ल RB minus ERB into RC minus ERC into probability गर्नु पर्यो। एक्सपेक्टेड रिटर्न अफ बी कति आएको, एक्सपेक्टेड रिटर्न अफ सी कति थियो, एक्सपेक्टेड रिटर्न अफ बी अब अस्ति हामी आधामै छोड्यौँ, अलिकति बिर्से पनि होला, 12.3 र 7 है, 12.3 र 7, यो 12.3 यो 7। ल 12.3 र 7 छ। आरबी माइनस इआरबी, आरबी कति छ यहाँ 6 छ, 6 माइनस 12.3 इन्टु सी कति छ 7, 7 माइनस 7 इन्टु प्रोभाबिलिटी 0.2 गर्दाखेरि कति आउँछ यहाँ, कति आउँछ, कति आउँछ भन्नु त, कति आउँछ? यो जिरो भयो, जिरो आउँछ। ल, त्यसो हो भने यसमा सबैमा जिरो नै आउने देखियो नि त होइन? सबैमा जिरो आउने देखियो नि त होइन त? सबै जिरो आउने भयो नि त। त्यसो भए त 7 माइनस 7 हुँदाखेरि त एकछिन है। अथवा सर्टिफिकेट अफ डिपोजिटको लागि अर्को तपाईँले सर्टकट अप्नाउन पनि सक्नुहुन्छ है। नो कोरिलेसन नै हुँदैन। Standard deviation of Y is portfolio वाइको चाहिँ के हुन्छ? रिस्की हुन्छ, सिधै भन्न पनि सकिन्छ। अथवा यसलाई जिरो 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 सबै निकालेर अनि यो एउटा प्रोसेस सिकिसकेपछि हामी अरू यो सर्टिफिकेट अफ डिपोजिटको लागि यो के हो, नयाँ नयाँ कुराहरू सिकिराख्नुभन्दा तपाईँले सर्टिफिकेट अफ डिपोजिटको लागि अर्को मेथड गर्न पनि मिल्छ। अथवा जेनरली यहाँ जिरो आएको देखिहाल्नुभयो, बाँकी सबै पनि जिरो आउँछ। किन जिरो आउँछ भन्दाखेरि यहाँनिर मल्टिप्लाई हुने हो। यहाँनिर यो आरसी सातै छ, यहाँ पनि सातै छ, माइनस सातै हुन्छ, जिरो जिरो हुँदै जान्छ सबै। त्यही भएर तपाईँले जिरो राखेर यही एउटै प्रोसेस फलो गरौँ है। सबैमा यही एउटै प्रोसेस फलो गरौँ। नभए सर्टिफिकेट अफ डिपोजिटका लागि अरू लजिक पनि सिक्न सकिन्छ, तर यसरी नै सिक्दाखेरि हामीलाई सजिलो हुने भयो। कोभेरियन्स हुन्छ जिरो। ल, कोभेरियन्स जिरो हुन्छ। अब पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकालौँ। Portfolio standard deviation of Y. ल, portfolio standard deviation of Y, standard deviation portfolio Y, sigma Y के के हो त यसको? Weight B into weight B square into standard deviation of B square plus weight C square, weight C square into standard deviation of C square. किन भन्दाखेरि बी र सी मिलेर बन्यो नि त यो त। सिओभी बी, सिओभी बिसी, सिओभी बिसी, यहाँ पनि के लेख्नु पऱ्यो? सिओभी बिसी लेख्नु पऱ्यो। COV BC into weight of B into weight of B into weight of C गर्नु पऱ्यो है। ल ल, अबको स्टेपमा भ्यालु राखौँ। अबको स्टेपमा भ्यालु राखौँ। तपाईँले पछाडिको पार्ट सल्भै नगरिकन गर्न नि मिल्छ कि यसमा जिरो हुन्छ अथवा रुट हटाएर त्यो हामीले जब हामी सर्टिफिकेट अफ डिपोजिटसँग बनाउँछौँ नि पोर्टफोलियो, तब हामीले जसरी रिटर्न अफ पोर्टफोलियो निकाल्छौँ त्यसरी नै स्क्वायरको पार्टलाई पनि एलिमिनेट गरेर यति मात्रै गरेर निकाल्न पनि मिल्छ। रुट अन्डरभित्रै नराखिकन यसलाई पनि एलिमिनेट गरेर निकाल्न नै मिल्छ। तर त्यो कुराले झन् कन्फ्युजन क्रिएट नगरोस् भनेर स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो भन्ने बित्तिकै यही फर्मुला लगाउने गरौँ, सजिलो भयो है। वेट अफ बी कति थियो? 50, 0.50को square into standard deviation of B कति थियो? स्ट्यान्डर्ड डेभिएसन अफ बी, बीको मात्रै स्ट्यान्डर्ड डेभिएसन अफ बी 3.40, सीको त जिरो भइहाल्यो। 3.40, 3.40 square into 0.50 plus standard deviation of C zero भइहाल्यो, रिस्क फ्री एसेट हो नि त है। Two into COVAB, two into COVAB zero into 0.50 into two 0.50 weight लास्टमा है। ल, यो पछाडिको भागी जेरोले मल्टिप्लाई भयो, पुरै जेरो भयो, त्यहीँदेखिबाट गर्न छोडिदिनै हाल्ने। यो पनि जेरो इन्टु यो भयो, सकिहाल्यो। यति मात्रै सल्भ गर्दा पुग्छ। केमा? सर्टिफिकेट अफ डिपोजिटमा यस्तो हुन्छ है। ल, 0.50को स्क्वायर भनेको कति हो? 0.50को स्क्वायर कति भन्नु त?
कोही त एक्टिभ हुनुहुन्छ कि हुनुहुन्न? कति हुन्छ? आज किन मैले कसैको आवाजै सुनिरहेको छैन?
0.25।
0.25 हुन्छ। इन्टु 3.40को स्क्वायर।
1.150।
1.150। अब यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने यसलाई सिधै यो 0.50 into 3.40 निकाल्यो भयो नि मिल्थ्यो है। 0.5 into 3.4 निकालिदिन नि मिल्थ्यो। 1.7 त आउने नि होइन? पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन यहाँ 1.7, ए पोर्टफोलियो वाइको स्ट्यान्डर्ड डेभिएसन 1.7 आउने हो। त्यसरी निकाल्न पनि सकिन्थ्यो। अब सहीले एउटै प्रोसेस फलो गरेर भएर है। ल कति आउँछ?
0.25।
0.25 हो त?
होइन।
2.89।
Root under 2.89।
हजुर सर।
ल मैले भने नि त्यसलाई त्यहीँ बाहिर निकाल्न नि मिल्थ्यो है। 2.89 यो के यसलाई छ नि, कसलाई भन्दाखेरि यसलाई यति एलिमिनेट भइसकेको छ, यो जिरो भयो गयो, यहाँ पनि पछाडिको जिरोसँग मल्टिप्लाई भयो, जिरोसँग मल्टिप्लाई भयो गयो। रुट अन्डर 0.50को नि स्क्वायर छ, इन्टु छ के, इन्टु छ नि त, 3.40को पनि स्क्वायर छ भन्नुको मतलब यसलाई सिधै 0.5 इन्टु 3.4 गरेर एन्सर पर्सेन्टेजमा यहीँ निकाल्न नि मिल्छ के है, त्यसो गर्न नै मिल्छ, एउटै कुरा हो। रुट अन्डर 2.89 कति आउँछ भन्नु त?
1.7।
1.7% आउँछ है। ल 1.7%। ल हामीलाई क्वेसनले के के सोधे हो भन्दाखेरि which portfolio is least risky in terms of standard deviation भने स्ट्यान्डर्ड डेभिएसन निकाल्यो। अब बिटा अफ पोर्टफोलियो निकालौँ है, पोर्टफोलियो बिटा निकालौँ, beta of portfolio, beta of portfolio Y, BY गर्थ्यो ल, त्यही भएर weight of B plus C weight of C into beta of C। ल दुइटैको वेट आधा हो, 0.50 into beta of B given छ भने त beta of B 1.2, 1.2 plus अब सीको त बिटा हुन्छ त हुँदैन नि, सीको बिटा त जिरो हुन्छ, रिस्क जिरो हुन्छ भनेर भन्यो नि हामीले जिरो, त्यही भएर अगाडिको पार्ट मात्रै राखिदिन नि पाइन्छ। सर्टिफिकेट अफ डिपोजिटमा 1.2को आधा भनेको 0.6 हुँदो रहेछ बिटा, होइन त? बिटाको कुनै युनिट हुन्छ? हुँदैन। 0.6 चाहिँ के हुन्छ यो बिटा अफ पोर्टफोलियो why हुन्छ। अब which portfolio is least risky in terms of standard deviation and beta भन्दैछ। स्ट्यान्डर्ड डेभिएसनको टर्म्समा पनि अनि बिटाको टर्म्समा पनि दुइटैमा पोर्टफोलियो why सानो छ है। हेर्नु त पोर्टफोलियो why 1.7 छ यहाँ स्ट्यान्डर्ड डेभिएसनमा, यहाँ 2.10 छ भनेपछि पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसनको हिसाबले पनि वाइ सानो भयो, बिटाको हिसाबले पनि वाइ सानो भयो, किनकि यसको आधा पोर्सन केमा छ, यसले आधा पोर्सन लगानी, यो पोर्टफोलियोको आधा पोर्सन त रिस्क फ्री एसेटमा लगानी गरेको छ नि त, स्ट्यान्डर्ड डेभिएसन सिग्मा नै जेरो आउनेसँग लगानी गरेको छ भनेपछि त यसको पोर्टफोलियो पनि राम्रो स्ट्रङ्गर हुने भइ नै हाल्यो होइन। त्यसो हुने भयो। यसको कन्क्लुजन लेख्दाखेरि hence portfolio Y results is least risky in terms of both standard deviation and beta है। बिटा र स्ट्यान्डर्ड डेभिएसन दुइटैको आधारमा यसको चाहिँ के छ त रिस्क कम छ, लिस्ट रिस्की छ भन्न पर्यो। ल अब के छ अरू क्वेसनहरू कुन छ भन्नु त?
पोर्टफोलियो why निकाल्न डब्लुबी स्ट्यान्डर्ड डेभिएसन र स्ट्यान्डर्ड डेभिएसन बी गर्दा हुन्थ्यो कि नै? पोर्टफोलियो वाइको के निकाल्न? WB, weight of B into standard deviation B, weight of B into standard deviation B हुन्थ्यो। त्यही त भन्दैछु त मैले। त्यो त सर्टिफिकेट अफ डिपोजिट भएर भने नि मैले। किन मिल्थ्यो भन्दाखेरि यो जिरोसँग यति मल्टिप्लाई भयो, काटिसक्यो। यो जिरोसँग मल्टिप्लाई भयो, काटिसक्यो। स्क्वायरमा छ, स्क्वायरमा छ, मल्टिप्लाई फर्ममा छ। हेर्नु त, weight of B into standard deviation of B, त्यही नै सल्भ भयो क्या सिधै। मैले भने नि, 0.5 into 3.40 गरेर सिधै एन्सर पनि आउँछ भनेर अघि मैले भने नि। यो जेरोले काट्यो, यो काट्यो, यो रुटबाट यो स्क्वायर स्क्वायर काटेर बाहिर निस्क्यो। यहाँ बिचमा मल्टिप्लाई साइन भयो भएर 0.5 into 3.4 गर्दाखेरि सिधै त्यही हो तपाईँले भनेको, weight of B into standard deviation of B। यही हो है। सर्टिफिकेट अफ डिपोजिट, अर्को अल्टरनेटिभ सर्टिफिकेट अफ डिपोजिट छ भने त्यसको सिओबी पनि जिरो आउँछ, स्ट्यान्डर्ड डेभिएसन पनि जिरो हुन्छ। त्यो भएर यो पछाडिको पार्ट एलिमिनेट हुन्छ, रुट पनि एलिमिनेट हुन्छ, स्क्वायर पनि एलिमिनेट हुन्छ, WB into standard deviation of B। ठिक छ। मैले त जस्ट यो के हो त, एउटै प्याटर्न फलो गऱ्यो भने if in case इक्जाममा केही नयाँ कुरा आएछ भने पनि लगभग म्याक्सिमम् त यो हो नि त, बेस हो नि त यो त। त्यो भएर मैले यसरी गराइदिएँ है। अब यहाँ बिटाको लागि पनि त्यही त हो है। यसको जिरो आउँछ भनेपछि beta of B, weight of B मात्रै गर्न पाइयो। कस्तो अवस्थामा? रिस्क फ्री एसेटको अवस्थामा। सर्टिफिकेट अफ डिपोजिट आयो भने गर्नुहोस्, यसलाई काटेर यति मात्रै गर्नु। बिटा पोर्टफोलियो निकाल्दा सर्टिफिकेट अफ डिपोजिटमा लगानी गरेको छ भने यसलाई काट्नु, यसलाई काट्नु, रुटलाई पनि, स्क्वायरलाई पनि काट्नु, रुटलाई पनि काट्नु, यति मात्रै गर्दा पनि हुन्छ। एसडीमा 11.56 हो, 1.15 भएछ। एसडीमा 11.56, 1.15 भएछ। एसडीमा यो 11.56 ठिक हो, करेक्ट यो कुरा। 11.56, 3.40 square हो त नि। 3.40 into 3.40, 11.56। ल ठिक छ। ल अब कुन क्वेसन गर्ने त? ल भन्नु त, के गर्ने अब? भोलि इन्भेस्टमेन्ट पढौँ होला है। स्याटरडे स्पेसल 2-3 घन्टा पढौँ, धेरैवटा हिसाब गरौँ, तिनवटा चारवटा गरौँ भोलि है स्याटरडेमा। भोलि रिस्क रिटर्नको धेरैवटा हिसाब गरौँ होला। ल अब के गर्ने? छुट्टी गर्ने?
सर, मलाई त्यो 2061को चाहिँ बी नम्बरको "Which alternative is most risky in term of beta" भनेर चाहिँ, यसमा चाहिँ बिटा निकाल्ने हो कि के हो, बुझेन अलिकति।
एनालाइटिकलमा कि डिस्क्रिप्टिभमा छ भन्नु त?
डिस्क्रिप्टिभ नै हो।
डिस्क्रिप्टिभको 61।
हजुर। क्लास सुरु भएको थुप्रै दिन भइसक्यो रिस्क एन्ड रिटर्न।
अँ, यो अगाडिबाट हामीले फेरि कन्टिन्यू गरे हो कि, अगाडि पढिरहेको थियौँ नि त, बिचमा एकचोटि ब्रेक भयो नि।
ए।
61 कहाँ आयौँ हामी? डिस्क्रिप्टिभ, ल।
28 नम्बर।
28। के भन्यो अरे बीमा?
Alternative, "Which alternative is most risky in term of beta" भनेको छ अनि त्यसको त्यही हो।
यो हो? ल, state of economy, probability, mutual fund, common stock, certificate of deposit। Beta त त्यहीँ दियो त ऊ। बिटाको त यहीँबाट हेर्ने भनिदिने, निकाल्न पर्यो त।
दियो।
यहीँ छ, बुझ्नुभयो?
त्यसमै कम्पेयर गर्ने हो कि भनेर सोधेको।
बिटा यही हो। अब पोर्टफोलियो भनेको छ त छैन, which alternative भन्दैछ। अल्टरनेटिभ भनेको एक नम्बर, दुई नम्बर, तिन नम्बर, यो तिनवटा अल्टरनेटिभ भए। यी अल्टरनेटिभ भनेपछि 1.2, common stock is
Higher beta.
Common stock is most risky in terms of beta भन्थ्यो, सकिहाल्यो है। Common stock is most risky in terms of beta।
बिटा दिएकै हुन्छ। अब पोर्टफोलियोको बिटा निकाल भन्यो भने चाहिँ निकाल्न पर्यो। पोर्टफोलियो भनेको छैन भने सिङ्गलको कुरा भइहाल्यो। बिटाको लागि पनि तपाईँको यहाँनिर बिटा निकाल्न पर्यो भने, ए बिटा कहिलेकाहीँ निकाल्न पर्यो, स्टकको बिटा नै निकाल्न पर्यो भने के हुनसक्छ? सिस्टमेटिक रिस्क पनि भन्न सक्ला। अब भन्दैन त्यो, त्यस्तो हेभी कुरै गर्दैन। सिस्टमेटिक रिस्क नाप्ने हो बिटाले कोभेरिएन्स अफ स्टक र मार्केट है, मार्केटसँग नै गर्नु पऱ्यो, स्ट्यान्डर्ड डेभिएसनको स्क्वायरले चाहिँ डिभाइड गर्नु पऱ्यो। यसरी हामीले बिटा निकाल्न पऱ्यो भने यसरी निकाल्न सकिन्छ। पोर्टफोलियो बिटाको कुरा हामीलाई थाहा छँदैछ। अनि अनसिस्टमेटिक रिस्क निकाल्न पऱ्यो भने standard deviation 1 minus correlation of market र स्टकको गर्नु पऱ्यो। यहाँ त्यति धेरै सोध्दैन, पुरानो प्याटर्नमा सोध्थ्यो। अब तपाईँहरूले प्र्याक्टिस गरेर चाहिँ जस्तो क्वेसन ल्याउनु भयो भने गर्न पर्ने हुन्छ, होइन भने चाहिँ मैले यहाँ मोस्ट रिसेन्ट इक्जामको लागि प्रोभाबल क्वेसनहरू नै हेरिदिने हो है। अरू केही छ? विशेष गरी 70 माथिको क्वेसन चाहिँ सकाम है अहिलेलाई। एचपिआरको रिइन्भेस्टवाला गरिदिनु न भन्नुभएको छ। 10 मार्क्सको यो 59 गर्ने हुन्छ? 59 होइन, अलि लेटेस्टमा जाऊँ न। हुन त त्यही नै हो, तै पनि मैले लेटेस्ट नै गरिदिन खोजेँ कि है। उयो उस्तै हुन्छ, त्यसमा केही फरक हुँदैन, तर पनि विथ एन्ड विथआउट। ल 71 क्वेसन नम्बर 4 गरौँ है त, हुन्छ? 71 question number 4। ल अब यो पनि एउटा 10 मार्क्सबाट, यदि 15 मार्क्समा हालिदिएन केही गरी ट्युब is totally unexpected भन्ने कुरा सार्थक हुन आयो र 10 मार्क्समा हालिदियो, 15मा नहालेर 10मा हाल्यो भने यो पनि एउटा मोस्ट प्रोभाबल क्वेसन मध्ये पर्छ है। यो चाहिँ कुन पार्टमा पर्छ भन्नुहुन्छ भने यो चाहिँ हाम्रो पार्ट एमा पर्छ, पार्ट एमा पर्छ। अब विशेष गरी पार्ट बी र सीलाई मैले ध्यान दिनु भने चाहिँ यो पार्ट ए भनेको चाहिँ आउला कि भन्ने खालको हो। तपाईँले 15 मार्क्सको प्याटर्नको रिसेन्ट क्वेसन हेर्नुभयो भने चाहिँ तपाईँलाई जुन सेकेन्ड इयरमा पढायो तपाईँको रिस्क रिटर्न तपाईँले पढ्नु भएको थियो त्यही प्याटर्नका क्वेसनहरू छन्, अलिकति एडभान्स गराइदिएछ है। अब यो क्वेसन आएछ भने कसरी गर्ने त, एकदम सजिलो लाग्ने गरी गर्ने। अब हेर्नु है, suppose that you have the following data on the performance of your portfolio भन्दैछ। हाम्रो पोर्टफोलियोको पर्फर्मेन्स यसले हामीलाई दिइरहेको छ, पोर्टफोलियोको पर्फर्मेन्स दिएछ, पोर्टफोलियोको पर्फर्मेन्स दिएको चाहिँ हामीले सिजन 1मा एकचोटि गरे पनि रहेछ है। ल अब हामीलाई जनवरी 2012 1, जनवरी 1 सुरुको कुरा दियो, 31 भनेपछि एक वर्षपछि भयो। अनि यहाँदेखि हेर्ने हो भने यो 2 वर्षपछि भयो नि, यो एक वर्षपछि हो, यो 2 वर्षपछि हो है। अहिले म यसलाई सकेसम्म मजाले बुझ्ने गरी गराउँछु। ल मार्केट भ्यालु के भयो, 8000 थियो, बिगिनिङको भ्यालु भयो नि त्यो होइन है, बिगिनिङ एक वर्षको लागि इन्डिङ, 2 वर्षको लागि इन्डिङ भ्यालु भयो है। त्यसरी बुझ्नु पर्यो। यो बिगिनिङ भ्यालु भयो 8000, 8000 बिगिनिङ भ्यालु भयो होइन, एचपिआरको कुरा हुन्छ नि त यहाँ, त्यही भएर बिगिनिङ इन्डिङ म त्यो भएर भन्दैछु। यो एक वर्षको सुरुको भ्यालु भयो, यो पहिलो वर्षको इन्डिङ भ्यालु, यो दोस्रो वर्षको इन्डिङ भ्यालु है। स्क्रिन देखिएन र? देखिरह हुनुपर्ने हो, यताबाट त सेयर भइरहेछ छ भन्नुभएको छ सुस्मिताले। सबिनाजी के प्रब्लम भयो त तपाईँकोमा? सबिना शर्माजी तपाईँ नयाँ हुनुहुन्छ र?
होइन सर, म पुरानै हो।
अनि किन देखिएन होला त खै? अरू कुनै एउटा डिभाइस
खोइ अघिसम्म देखेको थियो, बिचबाट देखेन कि।
स्क्रिन सेयर जतिको यहाँ चाहिँ हाम्रो सबभन्दा फर्स्ट प्रायोरिटीमा स्क्रिन सेयर देखिने अनि अरूको फेस देखिनेलाई चाहिँ हामीले एकदम लिस्ट प्रायोरिटीमा राखिरहेको हुन्छौँ। ल एकचोटि मैले फेरि सेयर गरेँ है त। आयो अहिले हेर्नु त, आयो।
अब आएन भने तपाईँको डिभाइसमा प्रब्लम हो कि जस्तो लाग्यो है मलाई। ल यो
अझै आएको छैन, अब लिभ गरेर फेरि गर्नु।
हुन्छ, एकचोटि रिट्राई गर्नु न। यो बिगिनिङ भ्यालु भयो, यो एक वर्षपछिको एन्डिङ भ्यालु, यो 2 वर्षपछिको एन्डिङ भ्यालु भयो है। बिचमा उसले करेन्ट इन्कमहरू पनि कमायो। यो भनेको क्यापिटल अप्रिसिएसन, उसले लगानी गरे यति होइन, भ्यालु बढेर यति भएको। तपाईँले 8,000 रुपियाँको केही सामान किन्नुभयो, त्यो 8,08,100 पुग्यो, 2 वर्षमा 11,000 पुग्यो क्या त्यसको भ्यालु। यो चाहिँ मार्केट भ्यालु यसरी बढ्दै बढ्दै गयो। उसले यो बिचमा त्यसबाट कमाएको ब्याज भनौँ न अथवा डिभिडेन्ड भनौँ न, इन्ट्रेस्ट डिभिडेन्ड इन्कमहरू, यो दुईवटा कुरा त हुन्छ, इन्ट्रेस्ट डिभिडेन्ड हुन्छ इन्कममा है। त्यो भयो, हामीलाई त्यो इन्फर्मेसन दियो र भन्छ होल्डिङ पिरियड रिटर्न फर 2012 भन्दैछ। 2012 भनेपछि यहाँ त 13को इन्फर्मेसनको कामै आएन, एको क्यालकुलेसनमा 13को काम आयो त आएन। 12को सुरुवातमा लगानी गर्दा कति भ्यालु लगानी गरेको होइन, 12को सुरुवातमा लगानी गर्दा कति भ्यालु लगानी गरेको, इन्डिङ माइनस बिगिनिङ गर्नु पर्यो, ending value minus beginning value गर्नु पर्यो। अब कमाएको यो 500 कहिले कमाएको हो त नि, 12मा कमाएको कि 13मा कमाएको? 12कै अन्त्यमा पाएको भनेपछि 12कै इन्कम होला होइन। 12को इन्कम भइसकेपछि यो पनि प्लस भयो, ending value minus beginning value plus income होइन। आफ्नो आफ्नो प्रफिट पर्सेन्टेज, आफ्नो होल्डिङ पिरियड रिटर्न हेर्दा के गर्नु पऱ्यो, आफैले गरेको लगानीले डिभाइड गर्नु पऱ्यो। बिगिनिङमा आफूले कति हाल्यो, 8,000 हाल्यो, बिगिनिङले भाग गर्ने इन्टु 100 गर्ने, एको लागि यस्तो भयो, ठिक छ। एको लागि त सिम्पल छ, सबैलाई आउँछ। भोलि, अब भोलिको लागि मैले भोलि बिहान नै इन्फर्म गर्नुपर्ने हुन्छ है, बिहान नै इन्फर्म गर्नुपर्ने हुन्छ है। मेरो अलिकति त्यो प्रिपेयर्ड म नभइसकेको भएर है, अब कुन बेला हुन्छ जस 2-3 घन्टा है क्लास गरौँला है। एचपिआर फर 2013, 13को लागि, 2013को लागि होल्डिङ पिरियड रिटर्न भन्छ भने, 2013को लागि होल्डिङ पिरियड रिटर्न भन्छ भने के हुन्छ त? 13को 2 वर्षको भनेको छैन यसले, 2 वर्षको भनेको छैन। 13को भनेपछि 13को बिगिनिङ भनेको के हो? 12को इन्डिङ 13को बिगिनिङ हो, 12को इन्डिङ भनेको 13को बिगिनिङ हो। यो बिगिनिङ भ्यालु भयो 13को लागि, 13को इन्डिङ भ्यालु यो भयो। यहाँ पनि EV minus BV, beginning value minus income के हुन्छ, इन्कम त प्लस हुन्छ, plus income divide by beginning value into 100 गरेरै निकाल्न सकियो। तर अब बिगिनिङ भ्यालु कुन हो, इन्डिङ भ्यालु कुन हो, त्यो हामीले चिन्न सक्नुपर्ने भयो है, चिन्न सक्नुपर्ने भयो। अब calculation of 2 year holding period return with reinvestment भन्दैछ। हामीले फेरि रिइन्भेस्ट गर्ने हो भने भन्दैछ। अब रिइन्भेस्ट गर्ने बेलामा रिइन्भेस्ट केलाई गर्ने? रिइन्भेस्ट गर्ने इन्कमलाई रिइन्भेस्ट गर्ने क्या, अरू मार्केट भ्यालु भनेर त्यो हाम्रो लगानी नै छँदैछ नि। तपाईँले ब्याज कमाउनु भयो, तपाईँको ब्याङ्कमै त्यसलाई ब्याज कमाउनलाई फेरि ब्याङ्कमै छोड्ने कि त्यसको ब्याज खाने भन्ने कुरा हो। यो भनेको, यो विथ रिइन्भेस्टमेन्ट भनेको तपाईँले पाएको यो ब्याजलाई तपाईँले लगानी गर्ने होइन। यो विथआउट रिइन्भेस्टमेन्ट भनेको तपाईँको 500 रुपियाँले तपाईँले खाने, ब्याङ्कमा जम्मा नगर्ने, त्यसबाट ब्याज नखाने भने कि रिइन्भेस्टमेन्ट र विथआउट रिइन्भेस्टमेन्टको कुरा त्यो हो है। रिइन्भेस्टमेन्ट र विथआउट रिइन्भेस्टमेन्टको कुरा त्यस्तो हो। अब के भन्नुभयो? अब तपाईँले रिइन्भेस्ट गरिरहँदाखेरि तपाईँलाई रिइन्भेस्टमेन्ट रेट त चाहियो होइन, रिइन्भेस्टमेन्ट रेट त चाहियो नि त, रिइन्भेस्टमेन्ट रेट चाहियो। अब रिइन्भेस्ट कतिमा गर्नुहुन्छ त? रिइन्भेस्ट कतिमा गर्नुहुन्छ? यदि रिइन्भेस्टमेन्ट रेट हामीलाई दिएको छ भने हामी रिइन्भेस्टमेन्ट रेट राखेर गर्छौँ। यदि रिइन्भेस्टमेन्ट रेट दिएको छैन भने, रिइन्भेस्टमेन्ट रेट यदि हामीलाई दिएको छैन भने हामीले रिइन्भेस्टमेन्ट रेट के गर्नु पर्यो? पछिल्लो वर्षको होल्डिङ पिरियड रिटर्नलाई मान्न पर्यो। पछिल्लो वर्षको होल्डिङ पिरियड रिटर्नलाई मान्नु पर्ने भयो है। पछिल्लो वर्षकोलाई मान्नु पर्यो कि अघिल्लोलाई मान्नु पर्यो? ल भन्नु त, पछिल्लोलाई मान्ने कि अघिल्लोलाई? ल, रिइन्भेस्टमेन्ट रेट दिएको छ भने रिइन्भेस्टमेन्ट रेटलाई युज गर्ने, छैन भने रिइन्भेस्टमेन्ट रेट आफैले राख्ने। ल, अब यो 12मा कमाएको यो 500 रुपियाँलाई लगानी गर्ने हो नि त होइन। यो 1000 त हामीले कमाइसकेकै हुँदैनौँ नि त्यो बेला रिइन्भेस्ट गर्ने बेलामा होइन, यो कमाइसकेकै हुँदैनौँ। त्यही भएर यो 500लाई रिइन्भेस्टमेन्ट गर्ने, कुन रेटमा गर्ने, होल्डिङ पिरियड रिटर्न फर 2013मा गर्ने। अब एउटा हिसाबले हेर्दाखेरि त 2013को पनि त इन्फर्मेसन हामीसँग रिइन्भेस्टमेन्टको लागि आइसकेको हुँदैन होइन। त्यो 13को पनि त होल्डिङ पिरियड रिटर्न थाहा हुनलाई त हामीलाई यो थाहा हुन पऱ्यो नि त।
होइन? तर मार्केटको त्यो अप्रिसिएसनसँगै हुने भएर हामीले पछिल्लो वर्षको एचपिआरलाई युज गर्न सक्छौँ। एचपिआर फर 2013लाई युज गरेर अब 2013सँगै त्यसको एन्डमा हामीले एचपिआरको त पछि हेर्ने हो नि त। पछि मार्केट भ्यालु भइसकेपछि पछि हेर्दाखेरि हाम्रो रिइन्भेस्टमेन्ट रेट के हुन्छ? यो 2013को यो एचपिआर जुन छ, यो 48.15 हो। यो पर्सेन्टेजले के गर्नु पर्यो? हामीले पुनर्लगानी गर्नु पर्यो। केलाई गर्नु पर्यो? 500 रुपियाँलाई पुनर्लगानी गर्नु पर्यो। अब सकिन्छ होला पुनर्लगानी गर्ने, रिइन्भेस्ट गर्ने कतिलाई? यो 500लाई गर्ने, होइन? 12को इन्कमलाई गर्ने। रेट कुनको गर्ने? 13को होल्डिङ पिरियड रिटर्नको गर्ने। सुस्मिताजी, क्लियर छ? गरिदिनुपर्छ कि गर्न सकिएला? अब पर्छ भने म गरिदिन्छु। ल, गर्ने हो।
सीको मात्र चाहिँ अलिकति बुझौँ न सर।
बीको?
सी।
ल, एकचोटि पुरै गरौँ है त। अब बुझ्ने गर्ने भन्ने भइसकेपछि मैले चाहिँ पुरै गरिदिन नै प्रिफर गर्छु। ल, 71 क्वेसन नम्बर 4मा जाउँ। 71 क्वेसन नम्बर 4मा हामीलाई दिएको इन्फर्मेसनहरू छन् त्यहाँ, होइन? हामीलाई दिएको इन्फर्मेसनहरू छन्। ल, अब यो मार्केट भ्यालुलाई टिप्दाखेरि बिगिनिङ भ्यालु P0 भन्ने। ल, beginning value P0, beginning value P0। मैले सकेसम्म सिम्प्लिफाई गर्न खोजेको छु। अब कतिपय कुराहरू तपाईँहरूले बुझ्ने र मैले बुझाउन खोज्ने कुराहरू कहिलेकाहीँ फरक पर्न सक्छन् है। केही कन्फ्युजन भयो भने सोधिहाल्ने। रुपिज 8000 बिगिनिङ भ्यालु भयो। अब ending value of period one, ending value at year one, ending value at year one होइन त, 8100। Ending value of year one, ending value of year one P1 हो। प्राइस अप्रिसिएट भयो नि, क्यापिटल अप्रिसिएसन भन्छ नि यसलाई, होइन? ल, रुपिस 8100 हो, 8100। Ending value at year two, P2, ending value of year two P2 rupees 11,000 भयो। ल, रुपिज 11,000 भयो। अफ भन्दा नि यसलाई एड गरिदिउँ। ल ल ल, current income for year one कति भयो? इन्कम फर इयर वान भन्दा नि भयो, करेन्ट इन्कम भन्दा नि भयो। Current income, current revenue, dividend, interest है, सबै एउटै कुरा हुन्। Current income for year one, I भन्ने, सी भन्ने, के भन्ने? आई भनिदिने। ल, आइसी जे भने नि हुन्छ। I1 भनौँ ल, I1 अथवा C1 भनौँ ल। सी लेख्छ क्या बुकमा, कति धेरै ठाउँमा चाहिँ सी भनेर भनेर हुन्छ। ल ल, रुपिज 500 हो। ल, करेन्ट इन्कमले केलाई रिप्रेजेन्ट गर्छ विशेष गरी भन्दाखेरि डिभिडेन्ड र इन्ट्रेस्ट है। Year two C2, C2 1000 हो, रुपिज 1000। ल, अब एमा क्यालकुलेसन गर्नु पर्यो। Calculation of HPR for 2012, calculation of holding period return, holding period return. Holding period return भनेको जेनरली के हो? प्रफिट पर्सेन्टेज हो। होल्डिङ पिरियड रिटर्न फर 2012, 2012को लागि भनेपछि एचपिआर निकाल्ने फर्मुला हामीलाई थाहा छ। एचपिआर निकाल्न P1 minus P0 plus income है, P1 minus P0 plus income, current income divide by P0 into 100 गर्ने। ल, put the value, get the answer गरिदिइहालौँ यसलाई। P1 भनेको कति हो त? 8100 इन्डिङ अफ वान इयरमा। P0 भनेको 8000, करेन्ट इन्कम C1 भनेको 500 रुपियाँ कमायो, आफ्नो सुरुको लगानी थियो 8000। ल, कति आउँछ यसको होल्डिङ पिरियड रिटर्न?
7.50।
ल, 7.50% आउँछ। अब बीमा हो, बीमा calculation of holding period return for year 2013, 13को लागि है। अब 13 मात्रै भयो नि त, 13 भनेपछि 13 भयो नि त। अब यो 2 वर्ष त भएन यो है। एचपिआर 2 भन्ने है। अब यसलाई हामीले दोस्रो वर्ष भनेको छौँ क्या, त्यहाँको दिएको इन्फर्मेसन अनुसार 12 र 13 दिएको छ। सेकेन्ड भयो P2 minus P0 plus C2 होइन, C2को इयर टूको भएपछि त्यही वर्षको करेन्ट इन्कमको कुरा भयो। HPR 2 निकाल्नलाई P2 minus P1, किन भन्दाखेरि P1 यसको लागि बिगिनिङ हो नि त है, P1 यसको लागि बिगिनिङ हो। 12को एन्डिङ भनेको यो 12को एन्डिङ भनिरहेको छ नि, यो 12को एन्डिङ भनेको यसको लागि बिगिनिङ हो, यसको लागि बिगिनिङ हो है, 13को लागि बिगिनिङ हो। ल P2 भनेको कति छ? 11,000 माइनस 8,100, 11,000 माइनस 8,100, 8,100 प्लस C2 भनेको 1,000 हो, 1,000 डिभाइड बाई यसको बिगिनिङमा कति थियो भ्यालु 1,000। अब हामीले 13को लागि अप्रिसिएसन क्यालकुलेट गऱ्यो भने 13को सुरुमा कति थियो? 8,100 भनेको 1,000 भनेको छु मैले फेरि। ल 8,100, ल कति आउँछ?
48.15%.
48.15% आउँछ, 48.15% आउँछ। ल 48.15% आउँछ। अब जाउँ सीमा। अब सीमा जाउँ। सीमा हामीलाई दुईवटा कुरा भन्दैछ, एउटा विथ रिइन्भेस्टमेन्ट, विथआउट रिइन्भेस्टमेन्ट अर्को भन्दैछ। 2 year HPR, calculation of 2 year holding period return, calculation of 2 year holding period return, एउटा विथ HPR with रिइन्भेस्टमेन्ट, एउटा without reinvestment. Calculation of 2 year, 2 वर्ष holding period return, 2 year holding period return. ल पहिला सुरु 2 year holding period return मात्रै भनेर लेख्थेँ, त्यसपछि सुरुमा विथ भनेको छ कि विथआउट भनेको छ? विथ रिइन्भेस्टमेन्ट भन्दैछ। ल विथ रिइन्भेस्टमेन्ट, ल विथ रिइन्भेस्टमेन्टको लागि, विथ रिइन्भेस्टमेन्टको लागि HPR निकाल्न पर्यो भने HPR त त्यही नै हो हैन, HPR भनेको त त्यही हो generally P1 minus PG P ending value minus beginning value. अब दुई वर्षको भन्छ भने P2 minus P0 गर्नु पर्यो नि, P2 minus P0 गर्नु पर्यो। विथ रिइन्भेस्टमेन्ट भन्दैछ, यसले विथ रिइन्भेस्टमेन्ट भनिरहँदाखेरि के गर्नु पर्छ, यसले विथ रिइन्भेस्टमेन्ट भनिरहँदाखेरि पहिला कमाएकोलाई यो वर्ष रिइन्भेस्ट गर्ने र 2 इयरको एन्डिङ भनेको त्यो थर्डमा त 13को एन्डमा त हामीले यसको रिइन्भेस्टमेन्टको पनि यिल्ड खानु पऱ्यो नि त, पाउनु पऱ्यो नि त। C1 के हुन्छ, C1 reinvest हुन्छ है, मैले भनेँ नि पुरानो चाहिँ रिइन्भेस्ट हुन्छ, C1 reinvest हुन्छ, किनकि 13को एन्डिङमा त 13को एन्डिङमा भर्खर पाइरहेको चिज त रिइन्भेस्ट गर्ने टाइम रहँदैन, यो पनि जस्ट एक वर्ष रिइन्भेस्ट हुने भयो भएन है। त्यही भएर 1 प्लस 0 पोइन्ट कतिले 4815ले यो रेटले रिइन्भेस्ट गरिदिने, यो 48.15 यो रेटले रिइन्भेस्ट गर्न पर्यो है। किन भन्दाखेरि C1 हामीले त्यो बेला रिसिभ गरिसकेका हुन्छौँ होइन, त्यो बेला रिसिभ गरिसकेका हुन्छौँ। अब अर्को त त्यो यो 1000 त यो 500 पो हामीले रिसिभ गरेका हुन्छौँ त, यो 1000 त हामीले 13को अन्तिममा रिसिभ गर्ने भएपछि यसलाई रिइन्भेस्ट गर्ने टाइम छ त। यो 500लाई चाहिँ 2012को एन्डिङमा पायौँ, 13मा एक वर्ष रिइन्भेस्ट हुने भयो हो। त्यही भएर त्यसको पावरमा फेरि केही पनि लाग्दैन, 1 प्लस are भयो नि, हो रिइन्भेस्टमेन्ट रेट हो यो 1 प्लस are भनेको रिइन्भेस्टमेन्ट रेट हो। यसको फर्मुला हामीले लेखाएको छौँ नि है, लेखाएको छौँ। ल 1 प्लस are, अब 2 वर्ष होल्डिङ पिरियड रिटर्न भने 2 वर्षै कमाएको करेन्ट इन्कमहरू त इन्क्लुड हुने भयो। C0 plus C1 plus C2 पनि आउने भयो, C2 पनि आउने भयो। ल ल P2 minus P0 plus C1 1 plus reinvestment plus C2 divide by P0। ल मैले यहाँ लेखिदिएँ since reinvestment rate is not given, suppose R बराबर reinvestment rate R बराबर ल, आर बराबर मात्रै भनौँ। सपोज are equal 48.15% है त। ल, अब भ्यालु राखौँ। P2 minus P0 गर्दाखेरि 11,000 माइनस 8,000 हो, 11 माइनस 8 हो, 11,000 माइनस 8,000, 500 रुपियाँ रिइन्भेस्ट गर्ने। 11,000 11,000 माइनस 8,000, 500 रुपियाँ रिइन्भेस्ट गर्ने। रिइन्भेस्टमेन्ट रेट थाहा पाइसक्नुभयो नि, 500 इन्टु 1 प्लस 0.4815 प्लस C2 कति हो? करेन्ट इन्कम सेकेन्ड इयरमा 1000 कमायो। अब यसलाई त रिइन्भेस्ट गर्ने टाइमै छैन नि त, होइन? 13को एन्डमा हो, 13को एन्डमा हामी यो एचपिआर क्यालकुलेट गर्दैछौँ। 8,000 रुपियाँ बिगिनिङ इन्भेस्टमेन्ट हो। ल, 11,000 माइनस 8,000ले कति? 3,000, तिन। यो कति हुन्छ रिइन्भेस्टमेन्ट? आफ्टर रिइन्भेस्टमेन्ट 500 इन्टु 1.4815 कति हुन्छ यो? कति हुन्छ? खै?
740.75.
ल, 740.75 प्लस 1000 डिभाइड बाई 8,000। ल, अबको स्टेपमा चाहिँ एन्सर भनिदिन सकिएला? कति होला?
4740.75।
अब पर्सेन्टेज चाहिँ निकालिदिनु नि एन्सर।
ए हस्।
59.26।
राख्दा त केही भएन, तैपनि।
59.25, 26।
59.26%, 59.26% हुन्छ। अब तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो भने अभियसली रिइन्भेस्ट हुन यो 1000 त जाँदै जाँदैन, 1000 त रिइन्भेस्ट हुँदै हुँदैन। किन भन्दाखेरि 13को एन्डिङमा हामीले यसको रिटर्न हेरिरहेको हो, होइन? 13को एन्डिङमा हेरिरहेको हो। 13को एन्डिङमा हामीले 2 इयर एचपिआर हेरिरहेको छौँ विथ रिइन्भेस्टमेन्ट भने यो त रिइन्भेस्ट हुने टाइमै छैन नि। 13को इन्डिङसम्मको 13को इन्डिङमा रिसिभ हुन्छ नि त्यो पैसा चाहिँ, त्यो भएर रिइन्भेस्ट हुन्छ 500 रुपियाँ। कुन रेटमा रिइन्भेस्ट हुन्छ? 13को एचपिआरको रेटमा, 13को होल्डिङ पिरियडको रेटमा हुन्छ है। है, यो एउटा एजम्सन हो, 13को होल्डिङ पिरियडको रेटमा यो रिइन्भेस्ट हुन्छ। अब यसको विथआउट रिइन्भेस्टमेन्ट निकाल्न सकिन्छ? केही छ त? विथआउट रिइन्भेस्टमेन्ट निकाल्न गाह्रो छ?
सकिन्छ त्यो त।
ल, विथआउट रिइन्भेस्टमेन्ट पनि कम्प्लिट गरिहालेँ मैले। ल, इयर टूको एचपिआरको रेटलाई रिइन्भेस्टमेन्ट रेट मान्ने, जहिले पनि अगाडिको करेन्ट इन्कमलाई रिइन्भेस्ट गर्नु पऱ्यो है। यो चाहिँ रिइन्भेस्ट हुनै नै सक्दैन, हुनै नै सक्दैन है। सेकेन्ड इयरको करेन्ट इन्कम रिइन्भेस्ट हुन सक्ने अमाउन्ट त्यो चाहिँ हुनेवाला छैन है। प्रवीणजी, म्युट गरौँ ल। ल, अब विथआउट रिइन्भेस्टमेन्टको कुरा गरौँ। विथआउट रिइन्भेस्टमेन्टमा मैले यसैलाई अलिकति मोडिफाई गरिदिनु लागेँ ल। यसलाई के मोडिफाई गर्ने हो त भन्दाखेरि विथआउट रिइन्भेस्टमेन्टमा रिइन्भेस्टमेन्ट रेटको कुरै आएन, एचपिआर भयो, P2 minus P0। अब यो सिआर, यो 1 प्लस आरको पार्ट हट्यो, अरू सबै त्यही नै हुन्छ। 11,000 माइनस 8,000। ल ल, सिधै भनिदिनु त एन्सर कति हो यो विथआउट रिइन्भेस्टमेन्टको?
56.25।
56.25। ल, 56.25% without रिइन्भेस्टमेन्टको। मैले तपाईँहरूले बुझिहाल्नु, एक स्टेप हटाइदिएँ ल यहाँ यसमै अटोस् भन्नको लागि। ल ल सार्नुपर्ने छ, स्क्रिनसट लिनु ल। 71 क्वेसन नम्बर 4 गरियो। अब यो खालको अरू अरू क्वेसनहरू पनि यसो भेट्नुहुन्छ भने गर्नु होला है। क्वेसन चिनिन्छ, क्वेसन चिन्नलाई कुनै गाह्रो छैन। क्वेसन नै चिन्न सकिएन भने त सोल्युसन कसरी गरिएला र? लिनु त। भयो, लिनुभयो? ल आजलाई यति नै। अब भोलिको सेड्युल म तपाईँहरूलाई बिहान प्रोभाइड गर्छु। बिहानको 10 बजीसम्म तपाईँहरूलाई टाइमिङ थाहा भइसक्छ, त्यही अनुसारले हामी भोलि अगाडि बढौँ ल। आजलाई यति नै, सबैलाई गुड नाइट। तपाईँहरूको बाँकी समय राम्रो होस्। अब आज फ्राइडे नाइट मजाले रेस्ट गर्नु ल, तपाईँहरूको भोलि छुट्टी होला नि त होइन, जब गर्ने साथीहरूको पनि। ल भोलिको कुनै टाइमलाई एउटा स्पेसल बनाएर मजाले पढ्नुपर्छ। आजलाई यति नै, सबैलाई गुड नाइट।